उहाँले भन्नुभएको सुरुदेखि नै भन्नुभयो, तपाईले डोल्पा जिल्लाको विकासको निम्ति भूमिका खेल्न पर्यो। डोल्पा जिल्लाको विकासको निम्ति म नेकपा एमालेको हतियार बन्न चाहन्छु। म नेकपा एमालेको निम्ति सम्पूर्ण रूपले समर्पित भएर डोल्पा जिल्लाको विकास गर्न चाहन्छु। विकास गर्ने पार्टी नेकपा एमाले भन्दा अर्को होइन रहेछ। मैले बुझेँ, अब तपाईले मलाई अगाडि बढाउनुहोस् भनेर भन्नुभएको थियो। साँच्चीकै तपाईहरूले यो ऐतिहासिक विजय प्रदान गर्नुभएको छ। हाम्रो देशमा खसेको मतमध्ये 50% भन्दा धेरै ल्याउने उहाँ नै हुनुहुन्छ। त्यसबाट यति ठुलो जनमत प्राप्त गरेको व्यक्ति तपाईहरूले सभासद पाउनु भएको छ। उहाँ यो ठाउँको सभासद बनाउनको निम्ति उहाँलाई जनताको जननिर्वाचित नेता बनाउनको निम्ति नेकपा एमाले डोल्पा जिल्ला कमिटीले अत्यधिक महत्त्वपूर्ण योगदान गरेको छ। डोल्पा जिल्लाका कामरेडहरू हंसबहादुर साई लगायत धनबहादुर बुढालाई अगाडि सारेर अहोरात्र नखटेको भए, जनताको नगएको भए यो जित सम्भव हुने थिएन।
चलायो भने बिग्रिन्छ होइन, त्यही भएर।
त्यसबाट जिल्ला कमिटीका संयोजक लगायत जिल्लाका सम्पूर्ण कामरेडहरू यो विजयको भागीदार हुनुहुन्छ। डोल्पा जिल्लाका जनताले जस्तै देशैभरिका जनताले हामीलाई मतदान गरेको भए हामीले यसपटक बहुमत हासिल गर्ने थियौँ र बहुमतको सरकार बनाउने थियौँ। तर कतिपय ठाउँमा हामीले तदनुरूप मत प्राप्त गर्न सकेनौँ। तर पनि नेपालको प्रमुख राजनीतिक पार्टी बनेर हामी संविधान सभामा उपस्थित भएका छौँ। हाम्रो घोषणा नै थियो कि यसपटकको निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी हुनुपर्छ, तर पहिलो पार्टी बन्न सकेन। पहिलो पार्टी बन्न नसके पनि पहिलो विचारको पार्टी भएको छ र विकास र निर्माणको निम्ति एउटा दृष्टिकोण भएको पहिलो पार्टी भएको छ। नेकपा एमाले भएन भने सरकार चल्न सक्दैन, नेकपा एमाले भएन भने संविधान बन्न सक्दैन, नेकपा एमाले भएन भने शान्ति सुरक्षा आउन सक्दैन। त्यसबाट नेकपा एमाले अपरिहार्य शक्ति भएको छ। अहिले हामीले नेपाली काङ्ग्रेससित मिलेर सरकार बनाएका छौँ। ठुलो पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसका प्रधानमन्त्री हुनुहुन्छ। नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुभएको छ। नेकपा एमालेको तर्फबाट हामी सरकारमा सामेल भएका नेकपा एमालेका नेताहरूको टिमको अगुवाई गर्दै नेता हुँदै म सरकारमा सामेल भएको छु, उप प्रधानमन्त्री र गृहमन्त्री भएको छु। यो मलाई गृहमन्त्री बनाउन धेरै मान्छे डराए, काङ्ग्रेसभित्रका कतिपय डराए, अरू बाहिरका पनि डराए, तर तिनले भन्दा धेरै धेरै जनता खुसी भए, किनकि बामदेव गौतम गृहमन्त्री भएपछि अशान्ति मचाउने, जनतालाई दुःख दिने, गुण्डागर्दी गर्ने, ठेक्का पट्टामा हस्तक्षेप गर्ने, पैसा खाने, लुट्ने पाट्ने त्यस्ता मान्छेहरूको अब सातो पुत्लो उडेको छ। त्यसबाट तिनीहरूले विरोध गरेका थिए। हामी एक वर्षभित्र संविधान बनाउने अठोट गरेका छौँ। 64 सालमा भएको निर्वाचनमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी हुन सकेन, दोस्रो पनि भएन, तेस्रो हुनु पर्यो। त्यही भएर त्यो संविधान सभाले संविधान जारी गर्न पनि सकेन। फेरि हामीले अर्को संविधान सभाको निर्वाचन गर्न पर्यो र यो 70 सालको निर्वाचनमा नेकपा एमाले दोस्रो ठुलो पार्टी भएर आएको छ र हामीले नेपाली काङ्ग्रेससित मिलेर घोषणा गरेका छौँ, आगामी एक वर्षभित्र संविधान हामीले जारी गर्छौँ। पहिलो संविधान सभामा जाति जातिका बीचमा भिडन्त गराउने, नेपाललाई टुक्रा टुक्रा बनाएर छिन्न भिन्न पार्ने विचार बोकेकाहरू ठुलो पार्टी भएका थिए। संविधान सभामा धेरै सिट जितेका थिए। उनीहरूको जिम्मेवारी थियो संविधान दिने, तर उनीहरूलाई त्यसको मतलब भएन। आज संविधान सभामा झन्डै झन्डै 2/3 बहुमत छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने शक्तिको। त्यसो भएर यसपटक हामीले नयाँ संविधान पाउँछौँ र त्यो नयाँ संविधानमा जनताका हक अधिकारहरू सुरक्षित हुनेछन्, देशको स्वतन्त्रताको रक्षा गरिनेछ, सार्वभौमसत्ताको रक्षा गरिनेछ, अखण्डताको रक्षा गर्ने कुराहरू समावेश हुनेछन् र हाम्रो देशका पछाडि परेका क्षेत्र, पछाडि परेका जनसमुदायको विकास गर्ने चाहनालाई ती संविधानमा प्रत्याभूति गरिनेछ। हामीले नेपाली जनताको हक र अधिकारलाई सुनिश्चित गर्ने निर्वाचित स्थानीय निकायहरू खडा गर्नको निम्ति 6 महिनामा स्थानीय निकायको निर्वाचन गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो 6 महिनामा हुन नसके 8 महिनामा होला, 9 महिनामा होला, तर स्थानीय निकायको निर्वाचन गरिनेछ र जनतालाई घर दैलोमा नै विकास र निर्माणलाई पहुँच स्थापित गर्ने, लोकतन्त्रलाई घर दैलोमा पुर्याउने काम स्थानीय निकायले गर्छ। त्यो स्थानीय निकायको निर्वाचन पनि हामीले गर्नेछौँ। हामी सरकारमा गएर शान्ति, सुरक्षा, अमन चैन कायम गर्ने, कानुनको राज कायम गर्ने, कानुन मिच्नेहरूमाथि कानुन बमोजिमको कारवाही गरेर दण्डहीनता अन्त्य गर्ने, यी सबै जिम्मेवारी आज सरकारको काँधमा आएको छ र हामीले त्यो काम सुरु गरेका छौँ। अब मैले तपाईहरूको बीचमा अन्य केही विकास र निर्माणसित सम्बन्धित कुराहरू गर्न चाहन्छु, किनकि नेकपा एमाले के निर्णय गरेको छ भने अब कसैले पनि नेकपा एमाले सरकारमा सामेल भएको छ, संविधान सभामा पुगेको छ, त्यहाँ गएका नेता कार्यकर्ता सबैले भाषण धेरै गर्ने होइन, काम धेरै गर्न पर्छ भनेर पार्टीले भनेको हुनाले हामीले भाषण धेरै गर्ने होइन, काम धेरै गर्न पर्छ र त्यो गरेर देखाउन पर्छ। अहिले हामीले काम गर्ने नीति, आर्थिक वर्षको बजेट हामीले पारित गर्दैछौँ। अब हामीले त्यो आर्थिक वर्षमा, नयाँ आर्थिक वर्षमा हामी प्रवेश गर्दैछौँ। 71-72 को आर्थिक वर्ष हामी सुरु गर्दैछौँ र त्यो आर्थिक वर्षमा नेपाली जनताका सबै आकांक्षा पुरा त गर्न नसकिएला, तर नेपाली जनताका आधारभूत कुराहरूमा हामीले सम्बोधन गर्नेछौँ र हामीले बाटो घाटो, पुल लगायत रोजगारी सिर्जना गर्ने, स्वरोजगार दिने जस्ता कामहरू धेरै हामीले गर्नेछौँ। यसै सन्दर्भमा आज बिहान म आउँदा साथ यो डोल्पाको सदरमुकाम जुनैमा रहेका सम्पूर्ण सरकारी कार्यालयका प्रमुखहरूसित मैले भेटघाट गरेँ। त्यसपछि डोल्पाका सबै राजनीतिक पार्टीका प्रमुखहरूसित पनि मैले भेटघाट गरेँ। भेटघाट गरिसकेपछि मलाई सर्वदलीय भेटघाटमा एउटा ज्ञापन पत्र प्रदान दिनुभएको छ। मैले त्यो ज्ञापन पत्रका सम्बन्धमा थोरै तपाईहरूको बीचमा कुरा गर्न चाहन्छु। यहाँ विकास धेरै पछाडि पर्यो, जनताको विकास धेरै पछाडि पर्यो, अथवा विकास ज्यादै थोरै आयो, ज्यादै थोरै आयो। जम्मा जम्मी केन्द्रबाट आएको बजेट, जम्मा जम्मी केन्द्रबाट आएको बजेट कति छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभयो यो साल त जम्मा 9 करोड थियो। अनि मैले हाम्रो पार्टीको कामरेडलाई सोधेँ कति ल्याउँदाखेरि तपाईँहरूलाई चित्त बुझ्छ त, अब वर्षको 15 करोड ल्यायो भने हुन्छ भनेर भन्नुभयो। यो साल मात्रै 15 करोड ल्याउनु पर्छ। मैले भने 15 करोड होइन, यो वर्ष 20 करोड ल्याइनेछ भनेर भनेको छु र म त्यसको निम्ति लडाइँ गर्नेवाला छु। 20 करोड पनि बजेट ल्याउँछु। म यसपटकको निर्वाचनमा बर्दिया र प्युठानबाट लडेर दुवै ठाउँबाट जितेर आएको हुँ र म यहाँ आइसकेपछि अब मैले के ठानेको छु भने यो ठाउँबाट जितेर जाने धनबहादुर बुढा सँगसँगै यो बामदेव गौतम पनि यहाँबाट जितेरै गएको भन्ने मैले ठानेको छु। त्यसबाट मैले यो सबै तपाईँहरूको यो ठाउँको विकास गर्नको निम्ति नेपालका चीनसित जोडिएका जति जिल्लाहरू छन् ती जिल्लाका सदरमुकामसम्म नेपाल चीन सिमानादेखि मोटर बाटो खनिदिने भनेर धेरै पहिलेदेखि उनीहरूले योजना बनाएका, तर नेपालकै सरकारहरूले ल्याएनन्। मैले त्यो कुरा पनि गरेर अपर डोल्पा हुँदै दुनैसम्म उत्तरतिरबाट पनि मोटर बाटो ल्याउनको निम्ति मैले पहल गर्नेछु र त्यसको निम्ति पनि काम गर्नेछु। अब हवाई यातायात नियमित भएन भन्ने कुरा गर्नुभएको छ र कर्णालीका अरू जिल्लामा जस्तै हाम्रो यहाँ सस्तो पनि छैन, भाडा दर धेरै महँगो छ भनेर भन्नुभएको छ। अहिले नेपालको एयरलाइन त्यो कमजोर छ, धेरै कमजोर भएको छ। जतिसुकै कमजोर भएको होस्, हाम्रो विमानस्थलको स्तर उन्नत पनि गरिएको छ।